पावल र सिलासको कथा, सतावटको बीचमा विश्वास। प्रेरित 16 अध्याय 16 देखि 40 पद। पावल र सिलासको कथा बाइबलमा विश्वास, धैर्यता र परमेश्वरको चमत्कारी शक्तिबारे शक्तिशाली कथा हो। यो कथा प्रारम्भिक विश्वासी मण्डलीको समयमा घटित भएको हो, जब पावल र सिलास सुसमाचार प्रचार गर्न यात्रा गरिरहेका थिए। पृष्ठभूमि। पावल र सिलास येशू ख्रीष्टको सन्देश फैलाउन मिसनरीहरू थिए। परमेश्वरले उनीहरूलाई माकेडोनियामा प्रचार गर्न बोलाएपछि उनीहरू फिलिपी सहरमा यात्रा गरे। फिलिपीमा हुँदा उनीहरूले भविष्यवाणी गर्ने आत्माले सताइरहेकी एउटी दासी केटीलाई भेटे। उनका मालिकहरूलाई उनले भविष्यवाणीबाट ठूलो पैसा कमाइरहेका थिए। सामना र गिरफ्तारी। दासी केटी पावल र सिलासको पछि लाग्न थालिन् र चिच्याउन थालिन्, यी मानिसहरू परमप्रधान परमेश्वरका सेवकहरू हुन्, जसले तिमीलाई उद्धारको बाटो बताइरहेका छन्। यद्यपि उनको भनाइ सत्य थियो, पावल यसलाई धेरै दिनसम्म सहन सकेनन्। अन्ततः पावलले केटीमा रहेका आत्मालाई येशू ख्रीष्टको नाममा आज्ञा दिए र त्यो आत्मा तुरुन्तै बाहिर निस्कियो। जब उनका मालिकहरूले आफ्नै पैसा कमाउने आशा हराइरहेको महसुस गरे, उनीहरू क्रोधित भए। तिनीहरूले पावल र सिलासलाई समाते र बजारमा तानेर न्यायाधीशहरू सामु लगे। तिनीहरूले पावल र सिलासलाई सहरमा हङ्गामा मचाएको र रोमीहरूको लागि अवैध चलनहरू प्रचार गरेको आरोप लगाए। उचित परीक्षण बिना नै न्यायाधीशहरूले पावल र सिलासलाई लुगा फुकालेर कुटपिट गर्ने र जेलमा हाल्ने आदेश दिए। जेलरलाई तिनीहरूलाई कडा निगरानीमा राख्न आदेश दियो। त्यसैले उनले तिनीहरूलाई सबैभन्दा भित्री कोठामा राखे र उनीहरूको खुट्टा सलाखामा बाँधिदिए। जेलमा प्रशंसा। आफ्नो दुःखको बावजुद पावल र सिलासको विश्वास कमजोर भएन। बरु उनीहरूले मध्यरातमा परमेश्वरको प्रार्थना गर्न र भजन गाउन थाले, जबकि अरू कैदीहरूले सुने। तिनीहरूको सतावटको प्रतिक्रियामा निराशा नभई प्रशंसा थियो। अचानक एउटा ठूलो भूकम्पले जेलको जग हल्लाइदियो। ढोका खुला भयो र सबैको बन्धनहरू खुल्न थाले। जेलर जागे र जब उनले जेलको ढोका खुला देखे, उनले कैदीहरू भागेको सोच्दै आफूलाई मार्न लागे। तर पावलले कराए, आफ्नो हानि नगर्नुहोस्, हामी सबै यहाँ छौँ। जेलरको रूपान्तरण। जेलरले के भएको थियो भन्ने कुरामा चकित भए। काँप्दै उनी पावल र सिलासको अगाडि ढल्न पुगे र सोधे, मैले उद्धार पाउन के गर्नुपर्छ? तिनीहरूले जवाफ दिए, प्रभु येशूमा विश्वास गर अनि तिमी र तिम्रो परिवार उद्धार हुनेछ। जेलरले पावल र सिलासलाई आफ्नो घरमा लगे, तिनीहरूको घाउ धुए र उनले र उनको सम्पूर्ण परिवारले त्यही रातमा बप्तिस्मा ग्रहण गरे। जेलर परमेश्वरमा विश्वास गर्न आएकोमा हर्षित भयो। जेलबाट रिहा। भोलिपल्ट बिहान न्यायाधीशहरूले जेलमा अधिकारीहरूलाई पावल र सिलासलाई रिहा गर्ने आदेश दिए। तर पावलले विरोध गर्दै भने कि उनीहरूलाई कुनै परीक्षण बिना नै कुटपिट गरी जेल हालिएको थियो, यद्यपि उनीहरू रोमी नागरिक थिए। यसले न्यायाधीशहरूलाई डरायो, जसले रोमी कानुनको उल्लङ्घन गरेको महसुस गरे। त्यसपछि उनीहरू पावल र सिलासको सामु आएर माफी मागेर सहर छोड्न अनुरोध गरे। पावल र सिलासले फिलिपीमा विश्वासीहरूलाई भेटेपछि र तिनीहरूलाई हौसला दिए। अनुरोध अनुसार सहर छोडे र आफ्नो मिसनरी यात्रालाई जारी राखे।
पावल र सिलासको कथाबाट सिक्न सकिने पाठहरू। विपत्तिमा विश्वास। पावल र सिलासको विश्वास अनुचित रूपमा जेल र कुटपिट पछि गरिएपछि पनि कमजोर भएन। उनीहरूको दुःखको प्रतिक्रियामा प्रार्थना र भजन गाउने कामले सबै परिस्थितिमा परमेश्वरमा अडिग विश्वासको शक्ति देखाउँछ। प्रशंसाको शक्ति। जेलमा उनीहरूको आराधनाले चमत्कारी भूकम्प निम्त्यायो, जसले उनीहरूलाई स्वतन्त्र गरायो। यसले देखाउँछ कि प्रशंसाले सबैभन्दा कठिन परिस्थितिमा पनि शक्तिशाली आध्यात्मिक प्रभाव पार्न सक्छ। ईश्वरीय उद्धार। यो कथा परमेश्वरले आफ्ना मानिसहरूलाई चमत्कारी तरिकाले कसरी उद्धार गर्न सक्छ भन्ने कुरालाई हाइलाइट गर्दछ। भूकम्प र पावल र सिलासको रिहाईले परमेश्वरको नियन्त्रणमा रहेका कुरा देखाउँछ, चाहे परिस्थिति कति नै निराशाजनक किन नहोस्। साक्षीको प्रभाव। पावल र सिलासले आफूलाई कसरी प्रस्तुत गरे भन्ने कुराले जेलर र उनको परिवारमा गहिरो प्रभाव पार्यो, जसले तिनीहरूलाई ख्रीष्टमा विश्वास गर्न मार्गदर्शन गर्यो। यसले अरूको लागि आफ्नो विश्वासको गवाही दिनुको महत्त्व देखाउँछ। न्याय र अधिकारहरू। पावलले रोमी नागरिकका रूपमा आफ्नो अधिकारको पक्षमा उभिनुले न्यायको लागि उभिनुको उपयुक्ततालाई देखाउँछ। तिनीहरूको कार्यले विश्वासीहरूले सतावट सहनका लागि बोलाएका भए पनि उचित उपचार सुनिश्चित गर्न आफ्नो अधिकारको पक्षमा उभिन पनि सक्छ भन्ने कुरा देखाउँछ। पावल र सिलासको कथा विश्वास, प्रशंसा र परमेश्वरको कुनै पनि परिस्थितिलाई आफ्नो उद्देश्यको लागि प्रयोग गर्ने क्षमताको साक्षी हो। यसले विश्वासीलाई सबै परिस्थितिमा परमेश्वरमा भरोसा गर्न प्रोत्साहन दिन्छ, यो थाहा पाएर कि उनले सबैभन्दा अँध्यारो क्षणहरूलाई पनि आफ्नो महिमाको अवसरमा बदल्न सक्छन्।